तपाई भविष्यमा सफल या त असफल के हुन सक्नुहुन्छ, त्यो तपाईको व्यक्तित्वमा निर्भर हुन्छ। व्यवसाय सुरु गर्न सजिलो छ, तर त्यस व्यवसायबाट सफलता पाउन ज्यादै गाह्रो छ। कमै व्यक्तिहरूले मात्रै पाएका छन्। विश्वमा हेर्ने हो भने टोटल जनसङ्ख्याको करिब 5% मात्रै व्यवसायबाट सफलता पाएका छन्। तिनै मध्येका एक नेपाली व्यवसायी हुन् बिनोद चौधरी। किन उनीहरूले मात्रै सफलता पाउन सके, यो मुख्य प्रश्न हो र उत्तर आफूलाई जस्तोसुकै अवस्थामा पनि सही निर्णय लिन सक्ने बनाउन हरेक क्षण आफूलाई अपग्रेड गर्नको लागि अध्ययन, अनुसन्धान र खोजका निम्ति हरेक दिन आफ्नो पेसा व्यवसायसँग सम्बन्धित किताब पढ्ने, त्यस्तै व्यक्तिहरूसँग भेटघाट गर्ने आदि यी कुराहरूमा आफ्नो महत्त्वपूर्ण समय खर्च गर्ने स्वभाव नै हो। त्यो तपाईँ एकजनामा पनि यो गुण छ। त्यसैले तपाईँ अहिले यहाँ हुनुहुन्छ र अन्य व्यक्तिहरूको तुलनामा धेरै कदम अगाडि बढिसक्नु भएको छ। आज हामी व्यावसायिक यात्रामा अगाडि बढ्न चाहने र गर्दै आउनुभएका व्यक्तिहरूलाई अमेरिकाको फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको सन् 2013 का विश्व अर्बपतिहरूको सूचीमा सामेल पहिलो नेपाली व्यवसायी बिनोद चौधरीले दिनुभएको बिजनेस मन्त्र लिएर आएका छौँ। आशा छ आजको भिडियोले तपाईलाई बिनोद चौधरीलाई जस्तै बिजनेसमा उच्च स्थानमा पुर्याउन सक्नेछ। आज हामी बिजनेस मन्त्रलाई 10 वटा बुदामा प्रस्तुत गर्नेछौँ। प्रत्येक बुदालाई आफूमा लागू गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जुन बेलादेखि मैले उद्योग व्यापारमा हात हालेँ, मलाई परिस्थितिले धेरै हदसम्म सोचेभन्दा पहिले, सोचेभन्दा बढ्ता जिम्मेवारी लिनुपर्ने ठाउँमा उभ्याइदियो। न कुनै तयारी थियो, न शिक्षा, न अनुभवले म निपुण थिएँ, तर जीवनका प्रत्येक उतार चढावमा मैले सुरुदेखि आफूलाई गम्भीरतापूर्वक सामेल गराउँदै लगेँ। यसले मलाई आफू कहाँ छु र कहाँ पुग्नु छ भन्ने कुनै दुविधा रहेन। मेरो एउटै सङ्कल्प थियो, जसरी पनि आफ्नो पारिवारिक व्यवसायको बागडोर सम्हाल्नुपर्छ र त्यसलाई नयाँ उचाइमा पुर्याउनुपर्छ। सफलता भनेको तुलनात्मक हुन्छ। दशरथ रङ्गशालामा म्याराडोना जन्मिन गाह्रो छ। म्याराडोना बन्न सुविधा सम्पन्न मैदान चाहिन्छ। खेल बुझ्ने र नीतिगत रूपमा त्यसलाई प्रबन्धन गर्न साथ दिने सरकार चाहिन्छ। स्वच्छ प्रतिस्पर्धा रुचाउने साथीहरू चाहिन्छ। पीठ थपथपाएर हौस्याउने दर्शक चाहिन्छन्। यति हुँदाहुँदै आफूले पाएको मैदानमा अब्बल ठहरिरहन केही सिप र गुण खेलाडीमा हुनैपर्छ। कोही काकतालीमा अब्बल बन्न सक्दैनन्, भए पनि टिकिरहन सक्दैनन्। मैले हार्वर्ड, MIT वा वाट्सन विश्वविद्यालयमा पढेको छैन, तर आफ्नो बजार चेतका आधारमा यस्ता यस्ता निर्णय लिएको छु, जुन निर्णय लिन हार्वर्डका प्राध्यापकले 10 चोटि बजार सर्वेक्षणको चक्कर काट्छन्। यही अनुभवबाट म व्यवसायमा हुनुपर्ने केही गुण र सिपलाई यहाँ बुदागत प्रस्तुत गर्न गइरहेको छु। मैले आफ्नो बिजनेस मन्त्र ठाने पनि यी सफलताका अचुक उपाय होइनन्, हुनै सक्दैनन्। जिन्दगी यति सहज भइदिएको भए संसारमा सफलताका कथाहरू लेखिने थिएनन्। उच्च महत्वाकांक्षा। महत्वाकांक्षा शब्दलाई हाम्रो समाजले जहिले नकारात्मक ढङ्गले बुझ्यो। हाम्रो प्रगतिको बाधक यही हो। मैले जुन मुकाम हासिल गरेको छु त्यो उच्च महत्वाकांक्षा राख्ने मेरो बानी र दृढ इच्छा शक्तिको परिणाम हो। महत्वाकांक्षाले पेटमा भोक जन्माउँछ। यही भोकले मान्छेलाई अगाडि बढ्ने प्रेरणा पनि दिन्छ, दबाब पनि। बुवाको जुत्तामा खुट्टा हालेदेखि मेरो मनमा त्यतिखेर नेपालकै ठुलो व्यापारी घराना भनिएकाहरूभन्दा ठुलो हुने लक्ष्य थियो। हिजोसम्म किन हामी उनीहरूको दाँजोमा पुग्न सकेनौँ र आफूलाई त्योभन्दा बढ्ता उचाइमा पुर्याउन के गर्नुपर्छ भन्ने सोचबाट मेरो सारा योजना र कार्यक्रम निर्देशित भए। त्यो एक किसिमले भन्दा भर्खर थिरथिर गर्दै उभिन खोजेको बच्चा दौडिन खोजे जस्तो थियो। आज पनि काठमाडौँमा बुबाको पालाका व्यापारीहरू थुप्रै छन् जो किराना दोकानमै सन्तुष्ट भएर बसिरहेका छन् वा आफ्नो कमजोरी मनोबललाई सराप्दै हाम्रो ईर्ष्या गर्दैछन्। ठुलो स्तरमा कारोबार फैलाउँछु, औद्योगिक समूह स्थापना गर्छु वा अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठान बनाउँछु भन्ने लक्ष्य नलिने हो भने बिजनेसमा हात नहाले हुन्छ। मैले वाइवाई चाउचाउ सुरु गर्दा नेपालमा राराको दबदबा थियो। भारतबाट आउने म्यागीले पनि राम्रै बजार लिएको थियो। म यो प्रतिस्पर्धाबाट डराएको भए न वाइवाई हुन्थ्यो, न चौधरी ग्रुप आजको हैसियतमा पुग्थ्यो। संगठन निर्माण। 2030-31 सालसम्म हाम्रो व्यापारको दायरा के थियो? खिचापोखरीको अरुण इम्पोरियमलाई नै सानोतिनो अफिसको रूपमा दिएका थियौँ। बसोबास त्यही घरमा थियो, कर्मचारी थोरै थिए। त्यस्तो सीमित आधारमा काम गर्दा पनि मैले चार्टर्ड अकाउन्टेन्ट नियुक्ति गरेँ, स्टेनोग्राफर राखेँ, आयात निर्यात बुझेका विशेषज्ञ कर्मचारी ल्याएँ। त्यो बेला नेपालको कुनै व्यापारिक संस्थानमा चार्टर्ड अकाउन्टेन्ट वा विशेषज्ञ कर्मचारी राख्ने चलन थिएन। परिवारको सदस्यले जति जानेको छ, जे जानेको छ त्यतिको भरमा बिजनेस चल्थ्यो। मैले त्यो संस्कार तोडेर संगठन निर्माणमा जोड दिएँ। एक्लो परिश्रमले ठूलो लक्ष्य हासिल हुँदैन। यस निम्ति ठूलो संगठन चाहिन्छ, व्यावसायिक व्यक्तिहरूको समूह चाहिन्छ। त्यसैको परिणाम अरुण इम्पोरियमको वृक्ष झाँगिँदै आज चौधरी ग्रुपको रूप लियो। हार नखानुहोस्। मेरो व्यावसायिक जीवनमा धेरैचोटि यस्ता क्षण आए जसले मलाई भित्रैदेखि गलाइदियो। यो लडाईँमा त जित्दिन कि क्या हो भन्ने भयले आक्रान्त बनायो, तैपनि म लडिरहेँ। बुवा रोगले थलिँदा आफू जति अनुभवविहीन भए पनि पशुपति बिस्कुट र मैदा मिलको कायापलट गर्न कुनै कसुर छोडिन। 2036 सालपछि एउटा राजनीतिक समूह मेरो विरुद्धमा ओर्लियो। मैले हताश नभएर त्योभन्दा शक्तिशाली अर्को समूहसँग आफूलाई आबद्ध गराए। यस्ता उदाहरण थुप्रै छन्। भारतको अन्सल समूहसँग मिलेर काठमाडौँ रेजिडेन्सी सञ्चालन गर्दा सुरुमा नमिठो अनुभव गर्नु परेको थियो। भनेको समयमा आयोजना पूरा गर्न सकिएन। कम्पनीको बाचा अनुसार सेवा सुविधा नपाएको गुनासो उपभोक्ताबाट सुनियो। मैले यसलाई गतिलो पाठका रूपमा लिएँ। यही अनुभवबाट सिकेर त्योभन्दा ठूलो स्तरको हाउसिङ प्रोजेक्टहरू सञ्चालन गर्यौं, गरिरहेकै छौँ। मैले 2044-45 सालतिरै ऊर्जा र सिमेन्टमा लगानी गर्न खोजेको थिएँ। विभिन्न मानवसृजित कारण र अस्वस्थ प्रतिस्पर्धाले कार्यान्वयन हुन सकेन। मोदी खोलादेखि बुटवल पावर कम्पनीका आयोजना एकपछि अर्को तुहिए। यति हुँदा पनि ऊर्जा क्षेत्रमा देखिने गरी उपस्थिति जनाउने सङ्कल्पबाट पछि हटिन। आज हामी भारतकै एक ठूलो ऊर्जा कम्पनी कोस्टल इनर्जीसँग मिलेर जलविद्युत आयोजनामा लगानी गर्न अग्रसर छौँ। सिमेन्टमा पनि जमानामै सरकारी स्वामित्वको हिमाल सिमेन्ट कम्पनी लिन खोजेका थियौँ। त्यतिखेर राजनीतिक खिचातानीले साम्प्रदायिक नारा लगाएर हामीलाई हात हाल्न दिएन। आज हिमाल सिमेन्टको दुर्दशा के छ? जबकि हामी नेपाल, म्यानमार र श्रीलङ्का, मोजाम्बिक र कम्बोडियामा ठूलो सिमेन्टहरू स्थापना गर्ने तयारीमा छौँ। भन्नुको मतलब म जतिसुकै विघ्न बाधा आए पनि आफ्नो अभियानमा भिडिरहन्छु। एउटा नभए अर्को, अर्को नभए अर्को योजना पहिचान गर्नतिर मेरो सारा ध्यान र शक्ति केन्द्रित हुन्छ। अनुकूल अवस्था आउने बित्तिकै र सम्भाव्य परियोजना भेट्ने बित्तिकै लगानी गर्न कम्मर कसिहाल्छु। बजार चेत। मोटा मोटा ग्रन्थमा भेटिने लामा लामा थ्योरीले बिजनेस चल्दैन। त्यो व्यापार विज्ञ उत्पादन गर्न काम लाग्ला, व्यापारी जन्माउन होइन। व्यापारी जन्मन्छ बजार चेतले। निकै अघि सुनेको बाटा जुत्ता कारखानाको कथा यहाँ जोड्न चाहन्छु। अफ्रिकाको एउटा देशमा जुत्ता लाउने चलन थिएन। बाटा जुत्ता कारखानाका संस्थापक थमस बाटाले व्यवस्थापकका दिग्गज परामर्शदातालाई त्यसको बजार सम्भाव्यता अध्ययन गर्न खटाए। एक महिना घुमिवरी सयौंसँग अन्तर्वार्ता लिएर उसले प्रतिवेदन दिएछ, त्यो देशका मान्छेले जिन्दगीमा जुत्ता चप्पल देखेकै छैनन्, त्यहाँ एक जोर पनि बिक्ने सम्भावना छैन। थमसले निकै बेर घोरिएर निर्णय सुनाए, म त्यही देशमा आफ्नो उत्पादन लैजान्छु। सबै चकित परे। उनले भने, त्यहाँका मान्छे जिन्दगीभर खाली खुट्टा हिँडे। हाम्रो सबभन्दा ठूलो बजार त्यही हो। खालि उनीहरूलाई जुत्ता लगाउन सिकाउनुपर्छ। नभन्दै अफ्रिकाको त्यो देशमा जुत्ता यति लोकप्रिय भयो, बाटाले त्यहाँ नयाँ कारखाना खोल्यो। बजार चेत भनेको यही हो। मैले थाई फुडसँग सहकार्यको हात बढाउनु अघि कुनै किसिमको बजार सर्वेक्षण गरेको थिइनँ, न भारतमा प्लान्ट लगाउनु अघि सम्भाव्यता अध्ययन गरे। मेरो चेतनाले नै मलाई बाटो देखायो। मैले नयाँ व्यापार हात हाल्दा परामर्शदाताबाट बजार सर्वेक्षण गराउने र प्रतिवेदनको खाता थुपार्ने कामलाई प्राथमिकता नदिनुको कारण यही हो। मलाई आफूभित्रको बजार चेतप्रति पुरा भरोसा छ। अहिलेसम्म जति काम थाले, जति नेगोसिएसन गरे, ती सबैमा यही चेतनाले काम गर्यो। नकारात्मक सोच्नुको फाइदा। जिन्दगीमा सधैँ सकारात्मक सोच्नुपर्छ भन्ने आम भनाइसँग म सहमत छैन। तपाईलाई सुन्दा अचम्म लाग्यो होला। म प्रष्ट पार्छु। ठिकै छ, राम्रो छ वा ठिकै होला, राम्रो होला भन्ने भनाइ मलाई यथास्थितिवादको सूचक जस्तो लाग्छ। यसले मान्छेलाई सन्तुष्ट हुन प्रेरित गर्छ। मेरो जिन्दगीको सिद्धान्त मान्छेले कहिले सन्तुष्ट हुनु हुँदैन भन्ने हो। प्रगतिमा सबभन्दा ठूलो बाधक भनेकै जे हासिल भयो त्यसैमा चित्त बुझाएर बस्ने बानी हो। म यसको विरोधी हुँ। नयाँ काममा हात हाल्दा अरू मान्छे त्यसका सकारात्मक पक्षतिर जोड दिन्छन्। म जहिले नकारात्मक पक्ष मनमा खेलाउँछु। सकारात्मक कुरा त सकारात्मक भइहाले। त्यो नभइदिएको भए त्यसमा हातै हालिन्थेन। बरु नकारात्मक पक्ष के हुन्, के कस्ता चुनौती आउन सक्छन्, विरोधीहरूको प्रतिक्रिया के हुन सक्छ, यस्तो कुरामा मेरो ध्यान बढ्ता जान्छ। म सहकर्मीहरूलाई पनि यस्तै विषयमा केन्द्रित हुन सतर्क गराउँछु। यसको फाइदा भनेको काम सुरु गरेपछि आउन सक्ने चुनौती पहिल्यै ज्ञान हुन्छ र नियन्त्रण उपायतर्फ ध्यान जान्छ।
कुशल व्यवस्थापकसँग एउटा समस्या हल गर्न कम्तीमा 3 उपाय हुनैपर्छ। एउटा मात्र उपाय सोच्नुभयो र दुर्भाग्यले त्यो असफल भइदियो भने शून्यमा झरिने डर हुन्छ। व्यग्रता नेगोसिएसनको सूत्र। नेगोसिएसनमा बस्दा आफूलाई जति व्यग्र देखियो उति कमजोरी उदाङ्गो हुन्छ। सामुन्नेको व्यक्ति जति सक्दो घ्याक्न खोज्छ। नेगोसिएसनको जित हार मान्छेको बोल्ने शैली र प्रस्तुतिमा पनि भर पर्छ। म जहिले आफ्नो शर्त, आफ्नो सामर्थ्य र आफ्नो हिस्सालाई अधिकतम बिन्दुमा राखेर नेगोसिएसनमा बस्छु। जस्तो मैले खोजेको न्यूनतम बिन्दु 50 हो भने 100बाट सुरु गर्छु। धेरैजसो 70मा सम्झौता भइहाल्छ। नेगोसिएसनमा आफ्नो फाइदातिर ध्यान दिने त छँदैछ, सँगै अर्को पक्षलाई पनि फाइदा हुने वातावरण बनाउन सके राम्रो नतिजा आउँछ। नेगोसिएसनको पहिलो र सबभन्दा महत्त्वपूर्ण शर्त भनेकै अर्को पक्षलाई प्रभावित पारेर उसलाई कुनै हालतमा डिल छोड्नु हुँदैन भन्ने अनुभूति दिलाउनु हो। कहिलेकाहीँ अनावश्यक अडान राख्दा नेगोसिएसन सफल हुँदैन। व्यवस्थापन शुल्कमा बराबरी साझेदारीको अर्को थाप्दा बम्बईको ल्यान्ड्स एन्ड होटल हातबाट फुस्केको प्रसङ्ग अगाडि भनिसके। एयरटेलसँगको डिलमा त्यसैगरी समय सापेक्ष निर्णय लिन सकेको थिइनँ। यो युटिएल र मेरो मोबाइल भित्रिनु अघिको कुरा हो। म भारतको एयरटेलसँग नेगोसिएसन गरिरहेको थिएँ। ऊ हामीसँग साझेदारी गर्न तयार थियो। उसको माग थियो 51% सेयर। म भने 50-50% हुनुपर्छ भन्ने अडानबाट टसमस भइन। नेगोसिएसन असफल भयो। एयरटेल आएन। मैले दूरसञ्चारमा लगानी गर्ने योजना थाती राखेँ। सफलताले सफलता पछ्याउँछ। सफलताले सफलता पछ्याउँछ। एकचोटि कुनै काममा सफल हुनुभयो भने अरू क्षेत्रमा सफलता पछ्याउँदै आउँछ। बिजनेसमा खुट्टा दह्रो पार्न दुनियाँले देख्ने केही सफलताका कथा रच्नै पर्छ, ताकि त्यही कारोबारबाट आकर्षित भएर सबैले तपाईलाई पछ्याउन्। यसले बिग्रेका अरू काम सपार्दै लैजान्छ। एउटा काम नजम्दै अनेकमा हात हाल्ने बानीले बजारमा प्रभाव जमाउन सकिन्न। नयाँमा हात हाल्दा पनि सकभर परिपूरक क्षेत्र रोज्नुहोस्। अनुभवै नभएको काममा बढ्ता मेहनत पर्छ। पुरानो कामसँग केही न केही सम्बन्ध जोडिएको क्षेत्र तुलनात्मक लाभ बेसी हुन्छ। मैले पशुपति बिस्कुटसँगै महालक्ष्मी मैदा मिल सुरु गरेँ। दुवै जमेपछि वाइवाइ थाले। यी तिनै व्यवसाय एक अर्कासँग आबद्ध छन्। खर्च घटाउनुहोस्। हामीले नेपाल, म्यानमार, श्रीलङ्का लगायत देशहरूमा एकैचोटि सुरु गर्न लागेका सिमेन्ट आयोजनाहरूको कुल लागत 1200 करोड रुपैयाँभन्दा बढी छ। यसका धेरै काम अघि बढिसकेका छन्, तर चौधरी ग्रुप कर्पोरेट अफिस आएर हेर्ने हो भने यसको सुइँकोसम्म पाइन्न। यो 1200 करोडको आयोजना हाँक्ने समूह जम्मा 3 जनाको छ, जसले आफ्ना नियमित कामसँगै यसलाई समय दिइरहेका छन्। उनीहरूको महिनाको खर्च 2-2.5 लाखभन्दा बढ्ता छैन। अरू बिजनेस हाउस भइदिएको भए तिनैवटा योजना स्थलमा छुट्टा छुट्टै अफिस खोलिसक्थ्यो, धमाधम कर्मचारी राखिसक्थ्यो, बढ्ता तामझाम देखाएर 2-4 करोड अहिले खर्च गरिसक्थ्यो। हामी भने गुपचुप काम गरिरहेका छौँ। मेरो लागत प्रभावकारिताको सिद्धान्त यही हो। अनुशासन। अनुशासनमा दुईटा कुरा पर्दछन्, व्यक्तिगत चालढाल र समय व्यवस्थापन। तपाईँ आफ्नो सहकर्मीसँग कस्तो व्यवहार गर्नुहुन्छ? आफ्नो साझेदार, विक्रेता, खरिदकर्तासँग कसरी प्रस्तुत हुनुहुन्छ? यसले तपाईँको व्यक्तिगत अनुशासन निर्धारण गर्छ। जोसँग जे मन लाग्यो त्यही गफ हाँक्ने बानीले तपाईँको ओजन घटाउँछ। सहकर्मीसँग साथीको व्यवहार गर्नुपर्छ भन्ने भनाइसँग म सहमत छु, तर त्यसको सीमा हुन्छ। एकदमै नजिकको सम्बन्ध गाँसियो भने न आदेश दिन सक्नुहुन्छ, न काम बिग्रदा हप्काउन सक्नुहुन्छ। कम्पनीका लागि सबभन्दा डरलाग्दो पक्ष यही हो। कर्मचारीका आँखामा आफूप्रति आदर, प्रेम र डर सन्तुलित राख्नुको विकल्प छैन। समय संसारको अमूल्य चिज हो, जुन एकचोटि गुमेपछि अर्बौं डलर तिर्छु भने पनि फिर्ता पाइन्न। भएको सीमित समय अधिकतम उपयोग कसरी गर्ने? मूल सवाल यही हो। मेरो जीवनको अर्थ उद्योग धन्दा र व्यापार व्यवसाय मात्र होइन, परिवार, साथीभाइ, समाज र व्यक्तिगत जीवन पनि छ। जति समय व्यावसायिक जीवनलाई छुट्याउनु भएको छ त्यसलाई उपलब्धिमूलक र परिणाममूलक बनाउन समय व्यवस्थापनमा कन्जुस हुनैपर्छ। सबभन्दा दुर्लभ वस्तु नै राम्ररी सम्हाल्न नसक्नेले अरू थोक कसरी सम्हाल्नुहुन्छ? अपडेट रहनुहोस्। म हेरी जानेको मान्छे हुँ। जे सिकेँ, जे जाने सबै अर्काको हेरेर हो। म प्रशस्त मान्छेसँग सङ्गत गर्छु। हरेक नयाँ ठाउँ जाँदा नयाँ साथीहरू बनाउँछु। उनीहरूका कुरा सुन्छु, उनीहरूलाई पढ्छु, उनीहरूका तौर तरिका सिक्छु। मेरो निम्ति बिजनेस पाठशाला भनेको यही हो।
साँघुरो दायराभित्र रमाएर बस्नेले फराकिलो बिजनेस गर्न सक्दैन। आकाश सबैका लागि उत्रै हुन्छ। तपाईँ कत्रो भाग ओगट्न सक्नुहुन्छ त्यो तपाईँको खुबीमा भर पर्छ। लवाई खुवाई, बोलाइ र समग्र व्यक्तित्व विकासको निम्ति यो उत्तिकै जरुरी कुरा हो। बाहिरी संसारसँग जति अपडेट रह्यो मान्छेको व्यक्तित्व उति निखार आउँछ। मेरो पनि प्रशस्तै कमजोरी थिए, अझै छन्। ती कमजोरीहरूप्रति लघुताभास राखेर मैले आफूलाई सीमित दायराभित्र खुम्च्याइन। म आफ्नो कमजोरीलाई जितेर फैलन चाहन्थे। त्यसैले नजानेका कुरा सिक्न कहिले दकस मानिन। सानैदेखि जतिसुकै नयाँ परिस्थिति वा भूमिकामा पनि आफ्नो उपस्थिति देखाउनै पर्ने मेरो स्वभाव रह्यो। यो तब मात्र सम्भव छ जब तपाईँ संसारभरिका घटनाक्रमसँग अपडेट रहनुहुन्छ। यसका लागि म अति धेरै पढ्छु। आफूलाई तत्काल चाहिने नचाहिने जति जेसुकै विषयमा पाएसम्म जानकारी राख्न खोज्छु। अफिसभित्र यस्तो सिस्टम बनाएको छु, म संसारको जुनसुकै कुनामा पुगे पनि कहाँ के भइरहेको छ भन्ने अपडेट मलाई दिनहुँ आइरहन्छ। मान्छेको बोलाइ, लेखाइ, प्रस्तुति र समग्र व्यक्तित्वमा यसको सिधा प्रभाव पर्छ भन्ने मलाई लाग्छ। सफलता भनेको कुनै न कुनै रूपमा व्यक्तित्वसँग जोडिएर आउने कुरा हो। बिजनेस मन्त्र बिनोद चौधरीको आत्मकथा किताबबाट जस्ताको तस्तै प्रस्तुत गर्यौं। यसले तपाईलाई तपाईको व्यावसायिक जीवनमा केही सिक्ने र सुधार गर्ने प्रेरणा मिल्यो होला भन्ने आशा गरेको छु। यदि हो भने तपाईका सहकर्मी साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि सम अर्थात् सफलताको मन्त्र युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। तपाईको आगामी दिनहरू शुभ बितुन्, शुभकामना छ।